सीता र सृष्टि पानी लिन जाँदाखेरि सृष्टिले किन होला जन्म मृत्यु विवाह भन्ने कुरा हाम्रो हातमा नहुने भनेर यस्तै प्रश्न गर्दा सीताले यो संसारमा आफ्नो नियन्त्रणमा केही पनि छैन नानी, हाम्रै मन त बसमा छैन भने अरू कुरा के गर्नुहुन्छ भन्दा सृष्टिले यो सबै कुराहरू हाम्रो हातमा हुने भए सायद कोही पनि दुखी हुन्थेनन् होला, कोही रुन पर्थेन होला भनेर सीतासँग कुरा गरिरहेकी थिइन्। तर सीताले तपाईँले एउटा कुरा याद गर्नुहोस् नानी, आफूसँग जे हुँदैन नि त्यही कुराको बढी चाह हुन्छ भनेर फोकटमा पाएको खाना र मेहनतले कमाएको खानामा मेहनतले कमाएको खाना नै प्यारो हुन्छ, मिठो हुन्छ भनेर जे होस् यस्तै तरिकाले सम्झाइ बुझाइ गरेर उनीहरू पानी बोकेर घर आउँदै थिए। पर्वत यताबाट जाँदै थिए, बाटोमा भेट हुन्छ। सीताले बिहेको साइत कहिलेलाई निस्क्यो भन्दा पर्वतले मेरो बिहे नहुने भयो भन्छन्। अनि सृष्टि त अचम्म मान्दै हेरेकी थिइन्। अनि किन भनेर सीताले सोद्धाखेरि केटीले मास्टर सकाएर बसेकी रहेछ, उसँग बिहे गर्ने मेरो पढाइ नै पुगेन, अनि फेरि उसलाई चानेचुने केटा होइन सरकारी जागिरै केटा चाहिएको रहेछ भनेर यस्तै कुरा गर्दाखेरि यी सबै कुराहरू तपाईँहरूले पहिले क्लियर गर्नुभएको थिएन भनेर सीताले भनेकी थिइन्। मेरो तर्फबाट क्लियर त गरेको थिएँ, तर खै किन हो कुन्नी उहाँ पुगेपछि केटीले यी सबै कुराहरू निकालेर न्यु खोज्न थाली। अनि मलाई नै रिस उठेर तिमीलाई सरकारी जागिरे केटा चाहिएको हो भने घर बसेर पाउँदिनौ, जाऊ सरकारी कार्यालयहरू अनि त्यतै पाउँछौ भनिदिएँ भन्छन्। र अनि सृष्टिले कस्तो होला है तपाईँको भाग्य पनि न आफूले चाहेको पाउनुभयो न भाग्यमा लेखेको नै पाउनुभयो भनेकी थिइन्। अब मलाई कसैसँग माया पिरती गर्नु छैन, अब मेरो एक्लो जिन्दगी एक्लै कटाउँछु भनेर त पर्वतले हान्नुसम्म डायलग हानेर गए। अब उता घरमा चाहिँ जगती फुपू आएकी थिइन्। फुपू पनि हेर्दै चेपारो नघसे नि घस्लिन् घस्लिन् जस्ती, अनि ए मेरो माइती भने नि मेरो जे जे भने पनि तपाईँहरू हो भनेर उहाँ चेपारो घसेर बोल्दै थिइन्। अनि त्यसपछि त सीताको ससुराले उनको बुढालाई सोद्धा ठिकै छ, अब बुढेसकाल लाग्यो के अरे रोग बिमारले अब रुखो सुखो खाएर बसेका छन् भनेर यस्तै कुरा गर्दा सीताकी सासूले मलाई पनि ढाड दुख्छ खुट्टो दुख्छ भन्दै थिइन्। अनि त्यसपछि त अब ढाड दुखे खुट्टो दुखे आरामले बस्ने त हो नि, अब त छोरा बुहारी छन् गर्छन् भनेर लाउँछिन्। अनि अझ बुहारीले काम त गर्छ नि, मेरो बुहारीले झैँ ठग्न त ठग्दिने भनेर यस्तै कुरा गर्दै थिइन्। होइन हजुर मेरो बुहारीले त यति राम्रो काम गर्छ भनेर जे हो सीताकी सासूले चाहिँ तारिफ गर्छिन्। अनि जगतले चाहिँ अब काम बुहारीले मात्रै गर्नुपर्छ र भनेर यस्तै कुरा गर्दाखेरि के भनेको तैँले बुढाबुढी भएका बाबुआमालाई घोटाउने विचार गरेको छस् क्या, हेर बाबु त्यस्तो गरिस् भने त तिमीहरूले नर्कमा पनि बास पाउँदैनौ भनेर यस्तै कुरा गर्दै थिइन्। सीता सृष्टि पानी लिएर आउँछन् अनि ए फुपू आउनु भएछ भन्दै सीताले ढोगेकी थिइन्। अनि ती फुपूले चाहिँ ल है बुहारी अब म त यतै पाहुना लाग्न आएँ, फुपूलाई पाल्न सक्छु कि सक्दिनँ भन्दै थिइन्। सीताले ल हौ झन् फुपूलाई पाल्न पाउनु त मेरो सौभाग्य हो नि भनेर लाउँछिन्। अनि त्यसपछि त ती फुपू पनि मक्ख हो, अब चाहिँ मलाई बुहारीको एकदमै राम्रो लाग्यो बानी बेहोरा, मेरो मन जिती बुहारीले भनेर तारिफ गर्न थाल्छिन्। अनि त्यसपछि त सासूले पनि अब फुपू थाकेर आउनुभएको ल जा चिया पकाएर लिएर आइज भनेर अराएर पठाउँछिन्। भित्र गइसकेपछि सृष्टिले हाम्रो यी फुपू त काम नलाग्ने छिन्, कुरौटे छिन्, यिनलाई दुनियाँको चासो पर्छ भनेर ती फुपूका बारेमा उनले थाहा पाएका कुरा जति सबै सीतालाई सुनाउन थाल्छिन्। सृष्टिलाई रिस उठ्नुको कारण चाहिँ उनी 9 कक्षामा पढ्दा पढ्दै केटो लाउरे हो भनेर फुपूले जबरजस्ती बिहे गरिदिन लागेकी रहेछिन्। त्यहाँदेखि फुपू मन नपरेकी रहेछिन्। यी सबै कुराहरू सुनाउँछिन्। अनि सीताले चाहिँ अब बुढेसकाल लागेपछि मान्छेहरू त्यस्तै हो भनेर उनले चाहिँ त्यो कुरालाई खासै ठुलो लिएकी थिएनन्। अब यता फुपू चाहिँ अब गफमै व्यस्त थिइन्। जगतलाई ए त मेरो कति पछि लाउँथिस्, म घर जाने बेलामा रुँदै रुँदै जान्थेँ तेरो मायाले भन्दै उहाँ अनेक थरी कुरा गरिरहेकी थिइन्। सीताले चिया ल्याएर दिन्छन्। अनि सबैले चिया खाइसकेपछि जे होस् अब तपाईँहरूले बुहारी त बत्तीसै लक्षणले युक्त पाउनु भएको रहेछ, कति हँसेली कति उजेली भनेर तारिफ गर्छिन्। अनि अब एउटा सृष्टिलाई पनि गतिलो केटा खोजेर जिम्मा लगाइदिन पाए तपाईँहरूलाई ढुक्क हुन्थ्यो भन्दै थिइन्। सृष्टि त त्यही फुपूसँग जोडको तोड भएर म सामान हो र मलाई जिम्मा लगाइदिनको लागि भन्छिन्। अनि अझ कस्तो सोच हो कि तपाईँहरूको छोरी मान्छे अलिकति हुर्किनु बढ्न पाएको छैन बिहे गर्ने भन्ने भनेर कराउँदै थिइन्। अनि ती फुपूले के गर्छस् त नानी, हाम्रो त तेरो भन्दा सानो उमेरमा बिहे भएको हो, ती तिनवटा छोरछोरीको आमा भइसक्दा पनि तेरो फुपाजुलाई मैले राम्ररी हेर्न सक्थिनँ भनेर यस्तै कुरा गर्दै थिइन्। जगतले तपाईँहरूको पालामा त्यस्तो भयो भनेर हाम्रो पालामा पनि त्यस्तै हुन्छ र हामीले त त्यस्तो गर्दैनौँ, हाम्रो बहिनीलाई उसको इच्छाले जहिले बिहे गर्छु भन्छ, उसले जोसँग भन्छ त्यहीसँग हामीले बिहे गरिदिने हो भनेर बहिनीको सपोर्टले बोलेका थिए। अनि फुपूले पनि एकैछिन कुरा फेरेर त्यो त हो बाबु भनेर च्याप्ल्यात्त पार्छिन्। अनि सृष्टि रिसाएर जान्छिन्। सीताले चाहिँ छोरी उठेकी छैन क्या हो, म उठाएर आउँछु भनेर जाँदा फुपूले त ओहो छोरी पनि पाइसक्यो, मलाई त न्वारानमा बोलाएन नि त भन्दै थिइन्। अनि के को बुहारीले पाउनु नि हो, छ एउटी नखरमौलीले जबरजस्ती लिएर आएर भिडाकी भन्दाखेरि जगत रिसाएर जस्मिन मेरो छोरी हो भनेर गएका थिए। अनि त्यसपछि त आमाले अँ दुनियाँको सन्तानलाई मेरो भनेर टाउकोमा टेका भनेर कराउँदै थिए। अनि त्यसपछि बाले पनि त्यो जगतकै छोरी हो, उसको बारेमा कसैले पनि नराम्रो नसोच भनेर कराउँछन्। अनि बहिनीलाई पनि ल अब थाकेर आए कि भित्र हिँड आराम गर्न भनेर लिएर जान्छन्। अनि उता जगत पनि सीता भएको ठाउँमा भित्र गएका थिए। अनि फुपूको आनी बानीको बारेमा सबै सुनाउँछन्। सीताले मलाई थाहा छ भन्छन्। अनि बरु फुपूले तँलाई प्याच्च प्याच्च वचन लाउनु होला, चित्त नदुखाए भनेर जगतले भन्दाखेरि दुखाउँदिन चित्त किन दुखाउने हो र, म फुपूले जे जे भन्नुहुन्छ त्यही त्यही मान्ने कोसिस गरौँला नि त भन्छन्। अब यसपल्ट त टन्नै बस्ने गरी आएको भनेकी छन् के रे भन्दै थिए। अनि के भयो त बस्ने गरी आयो नि, मैले सकेसम्मको सरसहयोग अनि उहाँको सम्मान त गरिहाल्छु नि भनेर लाउँछिन्। अनि जस्मिन चाहिँ अब ती सबै कुरा सुनेर को आउनु भएको भनेर सोध्दै थिइन्। अनि हजुरबुवाको बहिनी तिमीले हजुरआमा भन्नुपर्छ भनेपछि म हजुरआमालाई भेट्न जान्छु भनेर खुसी भएर जान्छिन्। सीताले तपाईँले मासु ल्याउने हो कि भन्दै थिइन्। अब एक दिनको पाहुना भए पो लिएर आउनु, अब कति दिन बस्ने गरी आएको बिस्तारै लिएर आउला, जा बरु छोरीले लिएर आइज भनेर पठाउँछन्। जस्मिन तल गएर तिनलाई नमस्कार गरेकी थिइन्। अनि तिम्रो आमाको नाम के हो भनेर सोध्छिन्। उनले नै आमाको नाम भनेर अहिले घिसिङ अङ्कलसँग बिहे गरेर गइसक्नु भयो भनेकी थिइन्। अनि तिमी आमाको पछि नलाएर के बाबुको पछि लाएर आइरह भन्दाखेरि त सीताले उसको घर नै यही हो त, अनि यहाँ नआएर कहाँ जानु त भन्छिन्। अनि त्यसपछि त सीताकी सासूले अँ चढा चढा अझै टाउकोमा चढा भनेर कराउन थाल्छिन्। बाले चाहिँ अनि कराएर जस्मिनलाई उता पठाएका थिए। अनि त्यसपछि त बहिनी चाहिँले हेर्नु है दाइ, घरमुली भएर तपाईँ के हो यसो विचार गर्नु पर्दैन, घर बिग्रिन्छ भनेर यता र त्यता सरसल्लाह दिएकी थिइन्। अनि सीताको ससुराले त मेरो घरमा छोरा बुहारी छोरी सबैजना बुझ्नेछन्, के गर्दा सही के गर्दा गलत भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ भनेर त तँ धेरै अरूको कुरामा चासो नगर, माइत आएकी होस् थुपुको बस भनेर लाउँछन्। अनि अब ए आफ्नो दाइले नि त्यस्तो भनेपछि म किन बस्ने भनेर उनी उहाँ रोएर नाटक पार्दै थिइन्। अनि भाउजू चाहिँ त्यस्तो भन्नुहुन्न म छु भनेर च्याप्ल्याट्ट पार्छिन्। अनि अझ तपाईँलाई के खान मन लागेको छ भनेर सोद्धाखेरि मलाई त खसीको मासु खान मन लागेको छ, जगतलाई लिन पठाउनु म पैसा दिन्छु भन्दै थिइन्। जा एक किलो खसीको मासु पनि तपाईँले पैसा दिनुपर्छ र मैले खुवाउनु सक्दिनँ र भनेर लाएर बाहिर आएर सीतालाई जा जगतलाई मासु लिन जाने भन्दै त भनेर खबर पठाउँदै थिइन्। जगत बाहिर आउँछन् अनि क्यार्ना खानु पर्यो, कसलाई खानु पर्यो, शनिबार खाए हुन्छ भनेर जगतले कराउँदै थिए। अनि आमाले अब पाहुनाले नै खाने भनेपछि के को बार चाहियो, जा गएर लिएर आइदिए कराउँदै थिइन्। अनि त्यसपछि त बा आइपुग्छन्, के भयो भन्दाखेरि मासु खानु पर्यो रे भनेका थिए। अनि ए उनले पनि शनिबार मासु खानु पर्यो रे भनेर जगतले भन्दाखेरि उनले नि शनिबार खाए हुन्छ भन्दै थिए। उसको बहिनीलाई मिठो मिठो खुवाउनलाई हो भनेर फेरि कचकच गर्न थालिहाल्छिन्। यो सीताकी सासू चाहिँ कचकच नगरिकन बस्नै नसक्ने भइन्। अनि अब उनले धेरै नै कचकच गरेपछि बाले नि पैसा दिएर पठाउँछन्। अनि त्यसपछि जगत मासु लिन जान्छन्। अब उता रमेशको फेरि छुट्टै छ कहानी। रमेशको नजिक नजिक पर्दैछिन् अनु। रमेश बाहिर बसेर भात खाँदै गर्दा उनी पनि भात लिएर आउँछिन्। रमेशले किन यसरी बाहिर भात लिएर आउनु भएको, तपाईँको नजिक भएको मामा माइजूले देख्न रुचाउनुहुन्न, जानुहोस् भित्र भन्दा तिमीले बाहिर बसेर खानु हुने, मैले बाहिर बसेर खान नहुने भनेर कामको सबैले सम्मान गर्नुपर्छ। तिमीलाई थाहा छ विदेशमा त ठुलो पदको होस् या सानो पदको होस् खाना खाने बेलामा सबैजना एउटै टेबलमा बसेर खाना खान्छन् भन्दै थिइन्। अनि मामा माइजू त त्यो तिम्रो विदेश हो भान्जी, यो हाम्रो नेपाल हो, हाम्रो नेपालमा उसको हैसियत उसको औकात हेरेर उसलाई व्यवहार गर्ने गरिन्छ भनेर लाउँछन्। ए किन तपाईँहरूले यस्तो अमानवीय व्यवहार गर्नुहुन्छ, किन उसलाई पशुलाई जस्तो गर्नुहुन्छ, मान्छेलाई जस्तो व्यवहार गर्नुहुन्न भनेर बेसरी कराएकी थिइन्। तर उनले चाहिँ तपाईँले चाहिने भन्दा बढी टाउकोमा टेकाउन खोज्दै हुनुहुन्छ भनेर उल्टै अनुलाई गाली गर्छन्। अनि त्यसपछि रमेश रिसाउँदै चढ्नु परेको छैन मलाई कसैको पनि टाउकोमा, अनि तपाईँ पनि मेरो नजिक धेरै नआउनुहोस् त, तपाईँको मामा माइजूलाई मलाई मन परेको छैन, अनि फेरि म माथि धेरै दया नदेखाउनु होला, म काम गर्न सक्ने मान्छे हुँ, म मेहनत गरेर खान सक्छु भनेर रिसाउँदै जान्छन्। त्यति भइसकेपछि अनि अनु चाहिँ यहाँभित्र रिसाएर बसेकी थिइन्। घनश्याम बारे केसरी आमा आएर के भयो, तिमीले त्यो रमेशमा के देख्यौ र त्यस्तो त्यति विधि मरिहत्ते गरेको भन्दा अनुले त मैले उसमा मान्छे देखेको छु, उसका आँखा निर्दोष छन्, उसको मन सफा छ भनेर खुब रमेशको तारिफ गर्छिन्। अनि त्यसपछि म डिप्रेसनमा गइसकेको थिएँ लन्डनमा हुँदाखेरि, मैले त्यहाँ सबै मान्छेहरू खराब हुन्छन् होला, कोही पनि गतिलो हुन्नन् होला भन्ने सोचेको थिएँ। तर यहाँ आएपछि जब मैले रमेशलाई भेटेँ, रमेशसँग बोलेँ, रमेशसँग नजिकिएँ नि, अनि त्यसपछि मात्रै मलाई थाहा भयो यति असल र यति इमान्दार मान्छेहरू पनि हुँदो रहेछन् भन्ने कुरा। तपाईँहरूले त रमेशलाई सानैदेखि पाल्नु भएको भनेको होइन, अझै पनि रमेशको आनी बानी र व्यवहारको बारेमा तपाईँहरूलाई थाहा छैन भनेर बेसरी कराउँछिन्। अनि त्यसपछि त तपाईँहरूले रमेशलाई त्यस्तो पशुलाई जस्तो व्यवहार गर्दाखेरि मेरो मन एकदमै दुख्छ पनि भन्छिन्। अब यिनले चाहिँ जे होस् बिस्तारै बिस्तारै रमेशलाई मन पराउन थालेकी छिन् कि जस्तो लाग्यो है। रमेशको यति विधि तारिफ गरेकी छन्, रमेशलाई दुर्व्यवहार गर्दाखेरि आफ्नै मामा माइजूसँग त्यस्तरी आवाज उठाएकी छन्। जे होस् सीताले जस्तै यिनले पनि रमेशलाई हरेक कदममा साथ दिने हो भने बिचरा रमेश एक्लै हुँदै हुन्थेनन् नि, कति खुसी हुन्थ्यो होलान्। यता रमेश चाहिँ त्यो आफ्नो साथी एक्लो रुख भएको ठाउँमा गएर आफ्ना भडास पोख्दै थिए। सीतालाई कल्पना गर्छन् अनि सीतासँग बोल्न थाल्छन्।
ए घनश्याम बारे केसरी आमाले म अनुको नजिक नहुनु भन्नुभएको छ भनेर यस्तै कुरा गर्दाखेरि ठिकै त भन्नुभयो नि त, धनीमनी मान्छेको नजिक किन परेको छस् त, धनीमनी मान्छे भनेको ऊ त्यो सूर्य जस्तै हो, हामी जति सूर्यको नजिक जान खोज्छौँ नि त्यति हामीलाई राफले खरानी पारिदिन्छ भनेर सीताले सम्झाएकी थिइन्। अनि रमेशले तैँले ठिक भनिस्, अब आइन्दा म त्यस्तो केही पनि गर्दिनँ भन्दै थिएँ। ट्याक्कै अनु आइपुग्छिन् अनि त्यति बिति रिस उठेको छ तिमीलाई मसँग, त्यही भएर त सबै कुरा सीतालाई सुनायो होइन भन्दाखेरि सुनाएको छैन भन्छन्। अनि त्यसो भए के तिम्रो यो साथीलाई सुनाएको हो? रमेशले तपाईँ मेरो यसरी नजिक नजिक नआउनुहोस् त, तपाईँले मलाई धेरै दया माया नदेखाउनुहोस्, तपाईँको मामा माइजूलाई यी सबै कुराहरू मन परेको छैन भनेर उनले भन्दाखेरि मामा माइजूलाई मन नपरेर हुन्छ र, मामा माइजूले गाली गर्नुभयो भन्दै म तिमीसँग बोल्न छोड्छु र म त यहाँ माइन्ड फ्रेस गर्न आएको, मलाई जे मन लाग्छ त्यही गर्छु भन्दै थिइन्। अनि रमेशले त तपाईँले पो जे मन लाग्यो त्यही गर्नुहुन्छ, 2-4 महिना घुम्नुहुन्छ जानुहुन्छ, तर बस्नुपर्ने त मलाई हो नि त, मैले त जिन्दगीभरसम्म त्यो घरबाट यही कुरा सुनिरहनुपर्छ भन्दै थिए। अनि त्यसपछि त्यस्तो केही पनि हुन्न भनेर लाउँछिन्। उनी त उहाँ राति पनि त्यही दिउँसोकै कुराहरू सम्झिएर, रमेशले भनेका कुराहरू सम्झिएर नसुती बसेकी रहेछिन्। अनि अझ रमेश सुतिरहेको ठाउँमा आएर हेर्न थाल्छिन्। भोलिपल्ट बिहान पनि रमेश उठ्ने बित्तिकै त्यहीँ आएका थिए। अब तिमी के काम गर्ने हो भनेर सोध्छिन्। रमेश पानी लिन जानु छ भनेपछि म जान्छु नि, तिमीसँग एउटा काम छ भन्छिन्। रमेशले नाइ भन्दै थिए, तर तिनी जबरजस्ती जान खोज्दा केसरी आमा आइपुग्छिन्। अनि रमेश गाग्री लिन भित्र पसेका थिए, म पनि जान्छु भनेर उनले सोध्छिन्। अब नजानु भन्ने हो भने पनि जानुहुन्छ होला के अरे, जानु भनेर लाउँछिन्। अलि उता पुगिसकेपछि रमेशले के काम हो भनेर सोद्धाखेरि त उनले मेरो मामा माइजूको घरबाट तिमी भागिहाल भन्छिन्। तिमीलाई यस्तो अमानवीय पशुको जस्तो व्यवहार गरेर राखेको मैले हेर्न सक्दिनँ, त्यही भएर तिमी तुरुन्त अब यो गाउँ नै छोडेर कतै जाऊ, म तिमीलाई 5 लाख रुपियाँ पैसा दिन्छु, त्यो 5 लाख तिमीले कतै व्यापार व्यवसायमा लगानी गर, अनि त्यसपछि त तिमीले आफ्नो पसिनाको मूल्य अरूलाई चुकाउनु पर्दैन, आफ्नो पसिनाको मालिक पनि आफै हुन्छौ भनेर खुब सम्झाइ बुझाइ गरेकी थिइन्। अनि त्यसपछि त रमेशले मैले पहिला पनि यो गाउँ छोडेर जाने कोसिस गरेको, तर मैले सकिनँ, यो गाउँको कुटो कोदालो अनि हलो जोत्न बाहेक मलाई केही पनि आउँदैन भन्छन्। अनि त्यसपछि म ठिकै छु, तपाईँले मलाई धेरै आश्वासन नदेखाउनुहोस्, म जे गर्छु गर्छु, आफ्नो सुरले गर्छु भनेर अब त्यसो भनिदिएर रमेश त्यहाँबाट जान्छन्। रमेश त्यति भनेर गएपछि त अनुले त रमेश तिमीले भगवान्सँग मलाई अर्को जुनीमा धनी मान्छे बनाइदेऊ भनेर मागेका थियौ नि, अब तिमीले यही जुनीमा त्यो कुरा पुरा गर्नुपर्छ। मेरो मामा माइजूले तिमीलाई त्यस्तो अभद्र व्यवहार गरेको, त्यस्तो नराम्रो व्यवहार गरेको म टुलु टुलु हेरेर बस्न सक्दिनँ भनेर उनले त रमेशका लागि सपना देख्न पनि थालिसकेकी छन्। यता फेरि जस्मिन आँगनमा खेल्दै गर्दा आमाले लिएर आएको चिया हातले लाएर घोप्टिन मात्रै के भ्याएको थियो, आमा तै अलक्षिणाई रेसलक्षिणाई भनेर कराएर उसको गालामा एक थप्पड हानेर लडाइदिन्छन्। अनि जस्मिन मम्मी भनेर रुँदाखेरि सीता र सृष्टि दुवैजना दौडिँदै आउँछन्। अनि सीताले के भयो भनेर सोद्धाखेरि फुपू चाहिँले उहाँ ए यस्तो सानो केटाकेटी भएर पनि धेरै बुर्कुसी मार्ने, हामी त यत्तिको बेलामा जहाँ बस भन्यो त्यहीँ बस्थ्यौँ भनेर लाएर कराउन थाल्छिन्। अनि त्यसपछि त सीताले आमालाई पनि अब तपाईँले उसलाई माया गर्न सक्नुहुन्न भने घृणा पनि नगर्नुहोस् भनेर सम्झाउन लागेकी थिइन्। अनि ए गर गर अझै यसलाई टाउकामा चढा, दुनियाँको फोहोरी रगतलाई तैँले टाउकामा चढाएकी छेस्, अझ ठुलो कुरा गर्छेस्, यो सबै तेरो कारणले भएको, तैँले एउटा नाति दिन पनि नसक्ने, तैँले एउटा नाति दिएको भए यो टन्टो बेहोर्नै पर्थेन कि तँ बाँझी होस् भनेर लाएर सीतालाई भन्नु नभन्नु भन्छन्। फुपू चाहिँले पनि त्यही त नि, मैले नि यत्रो समयदेखि सोचिरहेको कुरा, बिहे गरेको यत्रो समय भइसक्दा पनि एउटा पनि सन्तान दिन नसकेको किन हो बुहारी भनेर त उनले पनि अब सीतालाई सुनाउन थाल्छिन्। अब यसरी आफूलाई बाँझी र साँझी भनेर गाली गरेपछि त बिचरी सीताले सहन पनि त सक्नु पर्यो नि, रुँदै भित्र जान्छन्। भाउजूलाई गाली गरेको भएर सृष्टि पनि रिसाउँदै जान्छन्। अनि गएर सृष्टिले सीतालाई सम्झाउन थाल्छिन्। अनि सीता पनि सृष्टिसँग रुँदै मबाट बच्चा हुँदैन, बाँझी हो म भनेर खुब रोएकी थिइन्। अनि त्यसपछि त सृष्टिले त्यस्तो भन्ने हो, तपाईँ यस्तो बुझेको मान्छेले पनि तपाईँले भन्नुभएको होइन, अस्ति नै डक्टरले हर्मोनको गडबडीले पनि ढिलो बच्चा हुनसक्छ भनेर यसरी आत्तिने हो, तपाईँले त आमालाई सम्झाउनु पर्ने बुझाउनु पर्ने भनेर सम्झाउन थाल्छिन्। अनि त्यसपछि त सीता यस्तो चुप लाग्न के थालेकी थिइन्, जस्मिन रुन थाल्छिन्, म यो घरमा बस्दिनँ, हजुरआमाले मलाई माया गर्नुहुन्न, जति बेला पनि त मेरो छोराको छोरी होइन, त दुनियाँको रगत हो भनेर गाली गर्नुहुन्छ, मलाई माया गर्नुहुन्न, अघि मलाई त्यसरी थप्पड हान्नुभयो, म त मम्मी भाटामा जान्छु भनेर रुन थाल्छिन्। सीताले त्यसो नभन भनेर सम्झाउँदै थिइन्, तर जस्मिनले भने अह म जान्छु जान्छु, किन तपाईँहरू सबैजनाले मेरो मम्मीलाई माया गर्नुहुन्न, मेरो मम्मीले तपाईँहरूलाई धेरै दुःख दिएकोले हो भनेर सृष्टिसँग प्रश्न गरेकी थिइन्। सृष्टिले अँ भनेकी थिइन्। त्यसपछि त जस्मिनले म पेटमा भएको बेलामा तपाईँहरूले पनि त मेरो मम्मीलाई दिनुसम्म दुःख दिनुभएको थियो अरे नि, तपाईँहरूले माया नगरेपछि मेरो मम्मीले पनि किन माया गर्नुहुन्थ्यो र, यो घरमा कसैले पनि मम्मीलाई नि माया गर्दैनन्, मलाई पनि माया गर्दैनन्, म यो घरमा बस्दै बस्दिनँ, म जान्छु कि जान्छु भनेर रुन थाल्छिन्। बिचरी सीतालाई पऱ्यो फसाद।
सीताको सन्तान भएकै छैन, त्यही कारणले गर्दा बेला बेलामा सासूले मुटु चिरिने वचन लाउँछिन्। के सधैँ अब सीता निसन्तान भएरै बस्ने हो त? आज भोलिको जमानामा पनि यस्तो समस्या कसैले पनि झेल्नु पर्दैन। अब सीताले औषधि उपचार गरेर भए पनि सन्तान जन्माउँछिन् भन्ने कुरालाई देखाउनु पर्यो। सीता पनि आमा बन्नु पर्यो अनि सासूको मुखमा बुझो लगाइदिनु पर्यो। अब फेरि हेर्नुहोस् त, सृष्टि र पर्वतको भाग्य पनि कस्तो लेखिएको रहेछ। नचाहेको पाए, नपाएकोलाई राम्ररी सम्हाल्न सके। यस्तै यस्तै छ उनीहरूको भाग्य। के अब उनीहरू एकार्कामा जोडिने हुन् त? तर पर्वतले त अब जिन्दगीभर म यत्तिकै बस्छु, एक्लै जिन्दगी काट्छु भनेर सृष्टिसँग कुरा गरिसकेका छन् त। खै अब पर्वतले नै त्यसो भनिसकेपछि हामीले मात्रै सृष्टि र पर्वत एक भइदिए हुन्थ्यो भनेर हुन्छ कि हुँदैन होला? के लाग्छ त तपाईँलाई? सृष्टि र पर्वत एक भइदिएदेखि खुसी हुने को को हुनुहुन्छ? अनि फेरि सीता अब आमा बन्नु पर्यो भन्ने को को हुनुहुन्छ त? त्यो पनि कमेन्ट गर्नुहोस् है। साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।